राजा भएको बेलाको प्रजातन्त्र पनि हेऱ्यौँ, राजा नभएको बेलाको गणतन्त्र पनि हेऱ्यौँ। अहिले हाम्रो अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान, अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत हामीले हेर्नुपर्छ। राजसभाबाट निकास निस्किँदैन, अल्मलिने मात्रै हो कि उहाँहरूले एजेन्डा चाहिँ के भने सच्याउन पर्यो, मुद्दा सच्याउन पर्यो। होइन भने त यो बाटोमा त हामीले पटक पटक व्यक्ति पनि परीक्षण गरेर हेऱ्यौँ, पार्टी पनि परीक्षण गरेर हेऱ्यौँ भनेपछि यो असफल बाटोमा जान हुँदैन भनेर त्यो विकल्प अहिले कसैले दिएको छ भने आज मात्रै होइन। हामीले यो कुरा त 62 63को परिवर्तनपछि राप्रपाले निरन्तर उठाउँदै आएको चाहिँ मुद्दा हो नि त।
सँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सहमहामन्त्री जो क्षेत्र नम्बर 8 को हुनुहुन्छ, पछिल्लो समय राप्रपाले उठाउन खोजेको एजेन्डा सँगसँगै राष्ट्र जोगाउनको लागि गरेका ती योगदानको विषयमा र अहिले अब आउने निर्वाचनको लागि विस्तृतमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्कार।
हजुरको परिचय?
म प्रकाश रिमाल, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सहमहामन्त्री, युवा विभाग प्रमुख। म नागार्जुन काठमाडौँ, काठमाडौँ क्षेत्र नम्बर 8 मा बस्छु।
अहिले तपाईँहरूले जसरी मैदानमा हुनुहुन्छ, यति बेला जनताले तपाईँहरूलाई रोज्ने कि नरोज्ने भन्ने अन्तिम खेल तयारी सुरु भइसकेको अवस्था छ। तपाईँहरू मैदानमा कस्ता खेलाडीहरू लगिराख्नु भएको छ? खेलाडी सँगसँगै मैदान तय गर्नुभएको छ कि छैन?
पहिलो कुरो त हामी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले क्रियाशील राजनैतिक दलहरूभन्दा फरक, अलग विचार बोकेको, अलग पहिचान भएको पार्टी भनेर हामीले भन्दै आएका छौँ र त्यो हो पनि। र किन अलग भन्दा अहिले सबै दलहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको चाहिँ पक्षधर हो भने त्यसको ठ्याक्कै यसबाट निकास निस्किँदैन। यो चाहिँ असफल चाहिँ के भने मार्गचित्र हो, असफल बाटो हो। त्यो असफल बाटोबाट हिँडेर सफल भइँदैन भनेर निरन्तर भन्दै आएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अब सफल बाटो के त भन्ने कुरा उठ्छ। हामीले के भन्यौँ भने गणतन्त्र यो मुलुकले धान्दैन, थाम्दैन, बाह्य हस्तक्षेप हुन्छ, विदेशी चलखेल हुन्छ र के अरे ठाडो चाहिँ के भने विदेशीहरूको चाहिँ हस्तक्षेप हुन्छ भन्छौँ हामी। र त्यसको ठाउँमा राज संस्थाको कुरा गरिरहेछौँ। राजा अब फेरि राज संस्थाको कुरा गरिरहँदा राजासहितको प्रजातन्त्र, अभिभावकीय संस्थाको रूपमा राज संस्था किन भनिरहेछौँ भन्दा हामीले राजा भएको बेलाको प्रजातन्त्र पनि हेऱ्यौँ, राजा नभएको बेलाको गणतन्त्र पनि हेऱ्यौँ। अहिले हाम्रो अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान, अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत हामीले हेर्नुपर्छ। र हाम्रो अहिले पासपोर्टको अवस्था हेरौँ, जस्तो अस्ति भर्खरै अमेरिकाले अब नेपालीलाई विदेश जानको लागि ढलौटी नराखिकन चाहिँ जान नपाउने व्यवस्था गर्यो, 75वटा मुलुकमा चाहिँ नेपाल पनि पर्यो। यसको अर्थ के बुझ्नु पर्यो भने हामी दिन प्रतिदिन विदेशमा खस्किँदैछौँ र विदेशीले चलखेल गरिरहेछ। अहिले नै जस्तो नेपालको अस्ति भर्खर जेनजी आन्दोलन पछाडि बनेको चाहिँ सरकारहरू चाहिँ बार बार फाउन्डेसनले बनायो, विदेशी हस्तक्षेपले बनायो, विदेशी एजेन्टले बनायो भनेर भनिरहेछ नि त, कुरा उठिरहेछ, हुन पनि त्यही देखिन्छ। भने हामीले के भन्यो भने त्योबाट मुक्त गर्नलाई नेपालमा राज संस्था चाहिन्छ भनेर हामीले निरन्तर भनिरहेको छौँ। त्यति मात्र होइन, हामीले पहिचानको लागि सर्वधर्म समभाव, सबै धर्मलाई बराबर हुने गरी विश्वको 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूले मान्ने चाहिँ के भने हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथलाई बनाऊ भनेर हामीले सबै धर्मलाई बराबर हुने गरी हिन्दू राष्ट्रको पहिचानको कुरा गरिरहेछौँ। हामीले सङ्घीयता हुनुहुन्न, किनभने यसले धान्नै सक्दैन। 10 खरब उठाउँछौँ, 13 खरब त हामीले साधारण खर्च गर्छौँ भने विदेशीबाट ऋण र अनुदान लिएर यो नेता पाल्ने संरचना काम लाग्दैन भनेर हामीले निरन्तर भनिरहेछौँ। भनेपछि अहिलेको समस्या त्यो समस्या नबुझिकन आउने जुनसुकै दल भने हामीले हिजो काङ्ग्रेस हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादीलाई पनि पहिलो शक्ति बनाएर हेऱ्यौँ र यही चाहिँ के भने पक्षधर गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको पक्षधर अहिले रासोपाहरू पनि त्यही बाटोमा छन् भने रासोपाबाट पनि निकास निस्किँदैन, अल्मलिने मात्रै हो कि उहाँहरूले एजेन्डा चाहिँ के भने सच्याउन पर्यो, मुद्दा सच्याउन पर्यो। होइन भने त यो बाटोमा त हामीले पटक पटक व्यक्ति पनि परीक्षण गरेर हेऱ्यौँ, पार्टी पनि परीक्षण गरेर हेऱ्यौँ भनेपछि यो असफल बाटोमा जान हुँदैन भनेर त्यो विकल्प अहिले कसैले दिएको छ भने आज मात्रै होइन। हामीले यो कुरा त 62 63को परिवर्तनपछि राप्रपाले निरन्तर उठाउँदै आएको चाहिँ मुद्दा हो नि त। भने आज मात्रै होइन, त्यो हामीले उठाउँदै आएछौँ, तर भने जनता मतदाता बेला बेला अल्मलिरहेको अवस्था छ। अब अल्मलिन हुँदैन। यो निर्वाचनमा चाहिँ हामीले चाहिँ के भने चाहिँ राप्रपालाई छान्नुपर्छ, यसको विकल्पै छैन। यदि धर्म मान्ने हो भने त्यो भोट राप्रपालाई हाल्नुपर्छ, यदि राजा चाहिन्छ भन्ने हो भने राप्रपालाई भोट हाल्नुपर्छ। यदि यो सङ्घीयता काम लाग्दैन, यो हामी चाहिँ धान्न नसक्ने चाहिँ के भने प्रणाली हो भन्ने लाग्छ भने राप्रपालाई भोट हाल्नुपर्छ। अब यहाँ त के अल्मलिया छ भने कुरा त राप्रपाको ठिक हो, हिन्दू राष्ट्र नै चाहियो भनेको छ, तर भोट लगाएर धर्मनिरपेक्षतावालालाई हालेको छ।
राजा पनि चाहियो भनेको छ, राजाको वरिपरि पनि हिँडेको छ, लाइक र कमेन्ट चाहिँ त्यो सामाजिक सञ्जालमा राजाको पक्षमा गरेर देखिन्छ, तर भोट लगाएर फेरि अल्मलिएर अनि बालेन रबि अनि काङ्ग्रेस एमाले भनेर हालेर त परिवर्तन हुँदैन नि। त्यही भएर जनता धुर्विकित हुनु पर्यो, जनता छुट्टिन पर्यो कि अब धर्म मान्नेले राप्रपालाई भोट हाल्नु पर्यो, मन्दिर जानेले राप्रपालाई भोट हाल्नु पर्यो।
होइन,
मैले त धार्मिक गुरुहरूलाई पनि भन्ने गरेको छु, यदि धर्म बचाउने हो भने तपाईँहरू अब आश्रममा बसेर चाहिँ धर्म बच्दैन, अब आश्रमबाट बाहिर निस्किनु पर्यो। यो बेला ननिस्के कहिले निस्किनुहुन्छ? यो बेला नबोले कहिले बोल्नुहुन्छ? चाणक्यले हिजो तक्षशिला नछोडेको भए देश एकीकृत हुँदैन थियो हिजोको चाहिँ भने। त्यसै गरी अब धर्मगुरुहरूले चाहिँ के भने आफ्नो आश्रममा बसेर चाहिँ के भने चुपो लागेर काङ्ग्रेस एमाले दिएको अनुदान लिएर चाहिँ के भने त्यो धर्म के अरे आश्रम चलाएर हुँदैन। अब स्वार्थभन्दा माथि उठेर अब हिन्दू राष्ट्र चाहिन्छ भने धर्म संस्कृति परम्पराको संरक्षण हुने हो भने र मुलुकलाई पूर्वीय संस्कृति पूर्वीय दर्शनमा आधारित समाजलाई त्यही आधारमा सञ्चालन गर्ने हो भने जसरी भाजपा बलियो भयो भारतमा, त्यसै गरी नेपालमा चाहिँ हिन्दू राष्ट्रको कुरा गर्ने, हिन्दुत्वको कुरा गर्ने, सबै धर्मको सम्मान हुनुपर्छ भन्ने, धर्म सापेक्ष चाहिँ के भने चाहिँ हिन्दू राष्ट्रको पहिचानको कुरा गर्ने, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल बनाउनुपर्छ भन्ने पार्टी राप्रपालाई बलियो बनाउनुपर्छ। अब धार्मिक गुरुहरू आश्रमबाट निस्केर घर घर गएर भोट माग्नुपर्छ।
यसरी अरूमाथि तपाईँहरूले धारे हात लगाउँदै गर्दाखेरि तपाईँकै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले कम्युनिस्टसँग मिलेर जनतालाई मन जितेर हो कि भुल्याएर हो कि तपाईँले भन्नुभयो जस्तै अल्मलाएर उहाँले मत ल्याएर सदनमा पुग्नुभयो। त्यति बेला चाहिँ तपाईँहरूले जे गर्दा पनि हुने, जनताले मत नदिएर तपाईँले बहुमत ल्याउन नसक्दा चाहिँ फेरि जनतामाथि नै आक्रोश तपाईँहरूको किन?
पहिलो कुरो के बुझ्नु पर्यो भने हामीले भनिरहेकै त्यही हो। हामीले भनिरहेकै के भने जनता अलमल्ले, मतदाता अलमल्ले, हामीले जस्तो हामीले सदनमा गएर हामीले त निर्वाचनलाई प्रयोग गरे हो।
त्यो त तपाईँहरूले गर्नुभएको हो नि, तपाईँकै अध्यक्षले गर्नुभयो हो।
सडक र सदनलाई हामीले प्रयोग गर्ने भनेर निर्वाचन पनि एउटा आन्दोलनको रूपको रूपमा हामीले प्रयोग गरिरहेछौँ, यसलाई उपयोग गरिरहेछौँ भने यदि हामी सदनमा नजाने हो भने यो कुरालाई उठाउने, यो मुद्दालाई उठाउने चाहिँ पार्टी कुन त भने जुन रूपमा जनताले हामीलाई विश्वास गरे त्यो रूपमा हामी सदनमा गएर यो मुद्दालाई उठाइरहेछौँ, चाहिँ के अरे लागिरहेछौँ। अहिले जे जे भने पनि सडकमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर जेल जान नपर्ने व्यवस्था गरिदिएको कसले? राप्रपाले होइन। हिजो राप्रपा चाहिँ के भने संविधान निर्माण गर्ने क्रममा सदनमा थियो, त्यही भएर वैचारिक स्वतन्त्रताको व्यवस्था यो संविधानमा गर्यो र अहिले सडकमा राजा चाहिन्छ भनेर हिँड्नेलाई चाहिँ जेल जानु पर्दैन। त्यो जेल जानु नपर्ने बनाएकै राप्रपाले सदनलाई उपयोग गरेको हुनाले, निर्वाचनलाई उपयोग गरेको हुनाले हो। हामीले बुझाउन नसकेको कुरै त्यही हो। हामीले बुझाउन नसकेको कुरा राप्रपाले निर्वाचनलाई एउटा आन्दोलनको रूपमा, परिवर्तनको उपयोगको रूपमा, जनताको चाहिँ के भने चाहिँ विश्वास चाहिँ कति छ त हामीप्रति भनेर हेर्ने परीक्षणको रूपमा उपयोग गरिरहेछ नि त। भने परीक्षण गर्दा चाहिँ के भने त्यो मत नहाल्ने, अनि त्यसपछि अरू बेला चाहिँ के भने राप्रपाको कुरा ठिक छ भनेर त भएन नि त। त्यही भएर अहिले मौका आएको छ, मौकामा चुक्नु भएन, कोही पनि चुक्नु भएन, राजावादी पनि चुक्नु भएन, धर्म मान्ने पनि चुक्नु भएन, धार्मिक गुरुहरू पनि चुक्नु भएन, राष्ट्रवादी पनि चुक्नु भएन। र यतिका वर्ष काङ्ग्रेस एमाले माओवादीलाई हेऱ्यो, अब चाहिँ के भने योबाट हुँदैन भनेर असफल भएको काङ्ग्रेस एमाले माओवादीको बाटोमा हिँड्ने फेरि रासोपा र बालेनलाई पनि फेरि चाहिँ हालेर चुक्ने हो भने त हामी कहिले चाहिँ सफल हुने त? त्यही भएर हामीले अब पार्टीको विकल्प पार्टी होइन, विचारको विकल्पको रूपमा चाहिँ के भने चाहिँ हेर्नु पर्यो। गणतन्त्रको विकल्प कसले चाहिँ बोकेको छ? धर्मनिरपेक्षताको विकल्पको कुरा कसले उठाएको छ? यो संहिता हुनुहुन्न भनेर कसले उठाइरहेछ र कुन चाहिँ पार्टी छ भनेर त्यो विचारको आधारमा चाहिँ मत हाल्नु पर्यो। अब व्यक्ति त फेरि हेऱ्यौँ नि, धेरै प्रधानमन्त्रीहरू नयाँ बनाएर हेऱ्यौँ, धेरै पार्टीहरू नयाँ बनाएर हेऱ्यौँ, माओवादीलाई पनि पहिलो शक्ति बनाएकै हो त। अनि असफल भएकै बाटोमा चाहिँ के भने फेरि पनि चाहिँ के भने जनताले मत हाल्ने हो भने अब दोष काङ्ग्रेस एमाले माओवादी वा नेतालाई मात्र होइन, अब दोष भोट हाल्ने जनतालाई पनि हो, मतदातालाई पनि हो। मौका आउँदा ठिक ठाउँमा मत नहाल्ने अनि त्यसपछि देश बिग्रियो भनेर चाहिँ के भने चाहिँ अरूलाई नेतालाई मात्रै गाली गरेर हुँदैन। अब यो बेला मौका आएको छ, विचारको आधारमा चाहिँ अब फेरि दलीय व्यवस्थामा त दलको विचार हुन्छ नि त, विचारलाई पो विकल्पको रूपमा हेर्नु पर्यो त। यहाँ त भयो पार्टीलाई विकल्पको रूपमा हेरेर त समाधान निस्केन नि, त्यो त हामीले हेरेकै छौँ त। काङ्ग्रेस एमाले माओवादीलाई पालो पालो हेरे होइन भने दलको विकल्प दल भएर फेरि अल्मलिने अर्को नयाँ दल चाहिँ के भने आएर ठुल्ठुला कुरा गरेर अनि त्यो त्यसमा चाहिँ के भने रणभुल्लामा पारेर मुलुकलाई चाहिँ असफल बनाउने चाहिँ छुट अब कसैलाई पनि छैन। त्यसले गर्दा चाहिँ हामीले के बुझ्नु पर्यो भने अब विचारको विकल्प, वैकल्पिक मार्गचित्र बोकेको, वैकल्पिक बाटो देखाएको, विकल्पको विचार बोकेको राप्रपा हो नि त। अब राप्रपामा अल्मलिन हुन्छ? हुँदैन। त्यसले गर्दा चाहिँ के भने हामीले निर्वाचनलाई उपयोग गरेका छौँ, मत मागेका छौँ। त्यो मत के को लागि मागेका छौँ भने राज संस्थाको लागि, हिन्दू राष्ट्रको लागि, सङ्घीयता खारिजीको लागि, सुशासनको लागि, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल बनाउनको लागि र मुलुक युवाहरूलाई विदेश नजाने वातावरण सिर्जना गर्नको लागि अब 10 खरब उठाएर 13 खरब चाहिँ खर्च गर्ने यो चाहिँ व्यवस्थामा जो आयो भने असफल हुँदैन। यो प्रणालीको बारेमा छलफल गर्नु पर्दैन। हो, त्यो कुरामा चाहिँ के भने हामीले त्यो चाहिँ के भने त्यो कुरा उठाइरहेको हुनाले कोही अल्मलिनु हुँदैन। अब अल्मलिने छुटै छैन। अब यो मुलुक चाहिँ के भने असफल बाटोतिर गइसकेको छ, विदेशीले नपत्याउने स्थिति भइसक्यो। अब के अरे विदेशीको ठाडो हस्तक्षेप हुने अवस्था आइसक्यो। अब हामीले देश बचाउने हो भने राजालाई अभिभावकीय संस्था बनाएर दलीय व्यवस्थाको विकल्प छैन। दलीय व्यवस्थाभित्रको राज संस्था, प्रजातान्त्रिक व्यवस्थाभित्रको राज संस्था, दलहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामीले त्यसै भने होइन, जनताको प्रतिनिधिले शासन सञ्चालन गर्ने अभिभावकीय संस्थाको रूपमा राज संस्थाको हामीले कुरा गरिरहेछौँ नि। यो कुरालाई चाहिँ के भने बुझाउनुपर्छ भन्ने लाग्छ। हामी त्यो बुझाउने प्रयासमा छौँ।
यो भन्दै गर्दाखेरि त भर्खरै आएको एउटा तत्त्व जो दुर्गा प्रसाईलाई तपाईँले तत्त्वको रूपमा पनि हेर्छन्, कतिपयले समर्थन पनि गरिरहेको अवस्था छ। तर तपाईँहरू भन्नुहुन्छ हामी राज संस्थाको चाहिँ इतिहास कायम राख्नको लागि लडिरहेका छौँ भन्नुहुन्छ, तपाईँहरूभन्दा अगाडि कसरी गयो त दुर्गा प्रसाई? दुर्गा प्रसाईलाई तपाईँले अँगाल्न नसक्नु भएको हो कि, अर्थात् तपाईँहरूलाई किक आउट गरेर दुर्गा प्रसाई राजाको काखमा पोल्टामा खेल्न खोजेको?
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने कतिपय राजावादीहरू चाहिँ के भने पनि समस्यामा छन् र उहाँहरूको बुझाइमा कमजोर देखिन्छ। हामीले राप्रपाले यो निर्वाचनलाई किन उपयोग गरिरहेछौँ भन्ने कुरा बुझाउन नसक्नु हाम्रो पनि कमजोरी हो, बुझ्न नसक्नु उहाँहरूको पनि कमजोरी हो नि। जागरणले, अभियानले तपाईँको चेतनाको जागृत हुन्छ। आखिर चेतनाको जागृत भएपछि त्यो चेतनालाई फेरि चाहिँ तपाईँको चाहिँ के भने राजनीति मार्फत मत जाहेर गरेर चाहिँ सरकारमा पुग्ने, सदनमा पुग्ने एउटा उपस्थिति जनाउने त कुरा हुन्छ नि त। भने अहिले धेरै चाहिँ के भने हिजो अभियान चलाउनेहरू पनि जस्तो चाहिँ अब हाम्रो डाक्टर सुरेन्द्र चाहिँ के भने भण्डारीहरू अहिले राप्रपामै हुनुहुन्छ, स्वागत नेपालहरू राप्रपामै प्रवेश गरेर चुनाव लडिरहनु भएको छ। दुर्गा प्रसादजीहरू पनि भोलि राजनीतिमा नआइकन सुखै छैन। अहिले चेतना जागृत गर्न उहाँहरूको भूमिका छ, त्यसलाई हामीले धन्यवाद दिनैपर्छ। नेपालमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता काम लाग्दैन, बाह्य हस्तक्षेप भयो भनेर उहाँहरूले चेतना जागृत गरिरहनु भएको छ, जागरण ल्याइरहनु भएको छ। त्यो जागरणलाई त फेरि देखाउने ठाउँ त कहाँ हो त भन्दा निर्वाचनै हो नि त। मत जाहेर गरेर मात्रै त्यो देखिन्छ नि त। भने त्यो ठाउँमा नआइकन हुँदैन। र उहाँ राजनीतिमा आएर निर्वाचन लड्ने परिस्थितिमा त जसरी स्वागत नेपालहरू, डाक्टर सुरेन्द्र भण्डारीहरू पार्टीमा आएर लडिरहनु भएको छ, त्यसै गरी दुर्गा प्रसाई आउनुहुन्छ।
महामन्त्रीज्यू, तपाईँले जुन खालको एउटा आफ्नो कर्तव्यको कुरा गर्दै गर्दाखेरि तपाईँहरू भन्नुहुन्छ हामी यो नेपाल जोगाउनको लागि लडिरहेका छौँ भन्नुहुन्छ, तर देशको चिन्ता गर्दै गर्दाखेरि पार्टी चाहिँ किन यति यो नेपालमा लोक उन्मुख जस्तो देखिएको छ क्या? अरू यसरी फैलेको छ, च्याउसरी आएको नयाँ पुस्ताहरू सलबलाइरहेका छन्, तपाईँहरू चाहिँ लोप हुन खोज्नु भएको हो कि, अर्थात् हिरोको पालो लास्टमा भने चाहिँ चुनावमा मात्र एक हुल लिएर जनतामा जाने प्रयास हो तपाईँ?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने हरेक कुराको समय लाग्छ। जस्तो 62-63 पछि राजाको कुरा गर्दा हामीलाई जिब्रो थुतुला जस्तो गरेका थिए, राजाको कुरा गर्ने भन्थ्यो नि। अहिले समयले के देखायो भने राजा यो मुलुकको अपरिहार्य शक्ति हो, राजा बिना यो मुलुक बच्दैन भन्ने कुरा त प्रमाणित भयो नि त। भने हामीले हिजो के 62-63मा त हावाहुरीमा त धेरै मान्छेले चाहिँ कोही माओवादी भए, कोही काङ्ग्रेस भए, कोही एमाले भयो नि त। तर हामीले चाहिँ के भने यो मुलुकमा राज संस्था आवश्यक छ, हिन्दू राष्ट्रको पहिचान हराउनु हुँदैन, बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल हुनुपर्छ, यो हाम्रो पहिचान हो, विदेशी हस्तक्षेप मुक्त मुलुक बनाउनुपर्छ भनेर। अनि असंलग्न परराष्ट्र नीतिको कुरा के कुरै नबुझी गरे हो र? अहिले हेर्नुहोस् त, वास्तव ठाडो हस्तक्षेप छै छैन। तपाईँहरू देखिरहनु भएको छ, बारबार फाउन्डेसनलाई विदेशी चाहिँ के अरे पैसा आउँदो रहेछ, त्यो पैसाले चाहिँ के भने यहाँ राजनीति भइरहेको छ। त्यति मात्र होइन, अहिले समाज कल्याण परिषदमा हेर्नुहोस् तपाईँ, त्यहाँ वर्षको दशौँ अरबभन्दा बढी पैसा आउँछ, त्यो पैसा गरिबी निवारणको लागि भनेर आउँछ, तर यहाँ त धर्मान्तरण र चर्च बनाउन खर्च भइरहेछ। यो सबै नरोकेसम्म तपाईँले भने जस्तो हो चाहिँ के त्यसको लागि के चाहियो भने यो समाज बुझेको हो, धर्म संस्कृति परम्परा बुझ्ने र नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पार्टीले नेतृत्व नगरेसम्म नेपाली समाजलाई बुझ्ने, नेपाली माटोलाई बुझ्ने, यहाँको पहिचानलाई चाहिँ बुझ्ने चाहिँ राजनैतिक नेतृत्व नआएसम्म त्यो सम्भव हुँदैन। त्यसले गर्दा हामी केबाट मुक्त हुनुपर्छ भने हिजो बाउबाजेको पालामा म काङ्ग्रेस, त्यही भएर अहिले काङ्ग्रेस भन्ने कुराबाट मुक्त हुन्छ, जन्मिँदै काङ्ग्रेस भन्ने कुराबाट मुक्त हुनुपर्छ। जस्तो जसरी भाजपा बलियो भयो। त्यहाँ अङ्ग्रेज लहर्न योगदान गरेको काङ्ग्रेस, महात्मा गान्धीको पार्टी, नेहरूको पार्टीलाई भोट हालेनन्। अङ्ग्रेज लहर्न कुनै योगदान नगरेको तर त्यहाँको धर्म संस्कृति परम्पराको नेतृत्व गर्ने भाजपा अहिले बलियो शक्ति छ भने नेपालमा चाहिँ के भने मन्दिर गयो भिडमभिड छ, लाइन नबसी कुनै मन्दिर पूजा गर्न पाइँदैन, तर चाहिँ के भने त्यो भोट लगाएर सबै धर्म नमान्ने पार्टीलाई हालिरहेछन् भनेपछि त त्यो के भने हामीले पनि बुझाउन सकेन, त्यो लाइन बसेर धर्म गर्नेले पनि बुझाउन सकेका छैन नि। भने यो कुरालाई त ध्रुवीकृत गर्न नसक्नु हाम्रो पनि कमजोरी हो, नबुझ्नु उहाँहरूको पनि कमजोरी हो नि त। अब चाहिँ चुनावमा चाहिँ नबुझ्न चाहिँ छुट छैन, चुनावमा सबैले बुझ्नुपर्छ। यदि तपाईँ धर्म मान्नुहुन्छ, यदि तपाईँ चाहिँ धर्ममा विश्वास गर्नुहुन्छ, यदि तपाईँलाई राज संस्था चाहिन्छ भन्ने लाग्छ, यदि सङ्घीयता खारेज गर्नुपर्छ भन्ने लाग्छ, यदि सुशासनको पक्षमा हुनुपर्छ र बाह्य चाहिँ प्रभावबाट र विदेशी हस्तक्षेपबाट मुलुक चाहिँ के भने जोग्नुपर्छ भन्ने लाग्छ भने नेपालमा एउटै मात्र दल हो, त्यो राप्रपा हो र त्यो राप्रपाले मात्रै त्यो मुद्दा बोकेको छ भन्ने कुरा चाहिँ अब तपाईँहरू जस्तो मिडियाले पनि जनताको माझमा पुर्याउन सकिएन भने अब तपाईँहरू धेरै मिडियाकर्मीहरू तपाईँहरू हुनुहुन्छ थाहा छैन, धेरै मिडियाकर्मीहरू चाहिँ लोभमा छन्, धेरै मिडियाकर्मीहरू पार्टीको चाहिँ के भने चाहिँ त्याग लागेका छन्, पार्टीका कार्यकर्ता छन्। अब पत्रकारलाई पार्टीको चाहिँ के भने त्यो त्याग लागेर पार्टीको चाहिँ के भने क्याडर बन्ने छुट छैन, लोभमा फस्नु हुँदैन। त्यसले गर्दा अब इमान्दारपूर्वक नेपाल जोगाउने हो भने सबै लाग्नुपर्छ। राप्रपाको मात्रै, राप्रपाले त एउटा मुद्दा एजेन्डा बोकेको छ त, निरन्तर भनिरहेको छौँ, कराइरहेको छौँ। त्यो कुरा चाहिँ के भने के अरे बौद्धिक क्षेत्रको मान्छे हेऱ्यो भने सबै लोभ लालचमा छन्, प्रोफेसर लेक्चरर हेऱ्यो भने राजदूत हुन पाइन्छ कि पाइँदैन भनेर पछि लागेका छन्। यस्तो ढङ्गले खालि नेतालाई मात्रै गाली होइन, सबै ठाउँ अब ठिक ठाउँमा आउनु पर्यो। त्यो ठिक ठाउँ भनेको विचार हो। त्यो विचार भनेको असफल विचारलाई होइन कि अब सफल विचार के हो त, वैकल्पिक विचार त्यो हेर्नु पर्यो। अब यो असफल बाटोलाई साथ दिने होइन, वैकल्पिक विचारलाई चाहिँ साथ दिनु पर्यो। त्यो भनेको राप्रपा हो भन्ने कुरा चाहिँ अब तपाईँहरू जस्तो चाहिँ के भने इमान्दार पत्रकारहरूले, मिडियाकर्मीहरूले जनताको माझमा पुर्याउनुपर्छ भन्ने हाम्रो अनुरोध पनि छ।
अहिले बारबाराले तपाईँलाई जसरी पोलिरहेको छ नि, बेला बेलामा बरबराइरहेको अवस्था पनि छ, तर त्यो हेर्ने हो भने 23 र 24 गतेको जुन आन्दोलनपछि झन्डै 24 घन्टा कोही थिएन, त्यति बेला राजा आइदिएको भए हुन्थ्यो भन्ने अपेक्षा ठुलो थियो। त्यति बेला राजा कहाँ हुनुहुन्थ्यो? त्यति बेला नआएको, देश र जनतालाई सङ्कट परेको बेला नआएको राजा अब के को राजा?
पहिलो कुरो त तपाईँले सुन्नुभएको होला नि त, त्यो बेला राजालाई चाहिँ माधव नेपालजीले नै चाहिँ के भने राजालाई चाहिँ तपाईँको चाहिँ हामीले एप्रोच गरेको, तर राजा चाहिँ सबैको सहमति नभइकन राजा चाहिँ के भने आउँदिन भन्ने खालको कुरो सङ्केत आएको भन्ने कुरा त बुझ्यो नि हो। त्यसले हिजो राजाले के चाहिँ 62-63मा सेनाको परम सेनाधिपति हुँदा चाहिँ के भने सर्लक्क छोडे होइन, भने जबरजस्ती राजा आउने कुरै होइन। हामीले के भनिरहेको छौँ राप्रपाले भने नवीन समझदारी भने के, नवीन समझदारी सबैले चाहिँ मान्ने, सबैले खोज्ने। पहिलो कुरो त नेपालमा राज संस्था आवश्यक हो कि होइन, अब छलफल गर्नु पर्यो। आवश्यक हो भने राज संस्था ल्याउँ भन्ने कुरा हो नि त। राजाको कुरा पनि त्यही हो, जबरजस्ती आएर के गर्ने, भोलि फेरि छोड्नुपर्ने स्थिति आयो भने त्यो त राम्रो कुरो भएन। त्यही भएर छलफल गर, सबैले मान्ने सबैले खोज्ने राज संस्था बनाउनु खोजेको त हो नि। फेरि चाहिँ शासन सञ्चालन गर्ने राजा होइन, अभिभावकीय संस्थाको रूपमा हामीले खोजिरहेछौँ। त्यही भएर हामीले स्पष्ट भनेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने के भने जनताको प्रतिनिधिले शासन सञ्चालन गर्ने, तर चाहिँ के भने मुलुकको पहिचान जोगाउन, हाम्रो धर्म संस्कृति परम्पराको नेतृत्व गर्न, बाह्य हस्तक्षेपबाट मुलुक बचाउन र नेपालको स्तरलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हिजोको जस्तो मान सम्मान इज्जत बढाउनको लागि अभिभावकीय संस्था राज संस्था भनिरहेको हो नि त। यो त हामी स्पष्ट छौँ नि, त्यो कुरामा राजा पनि स्पष्ट छन्। त्यो भएको हुनाले चाहिँ के बरु यो दलहरू चाहिँ के भने स्पष्ट छैनन् र अब दरबार त्यही भएर आर्मीले चाहिँ के भने सम्पर्क गर्दा चाहिँ सबैले मान्ने चाहिँ राजा मात्रै सबैको स्वीकार्य भयो भने मात्रै म आउँछु भन्दा हिजो छोडेकै त्यसको लागि हो नि त। छोडेकै पनि पत्रकार यहाँ एउटा चाहिँ मन्त्री छोड्नु पर्यो, सांसद छोड्नु पर्यो, मेयर छोड्नु पर्यो भने रुवाबासी हुन्छ, कसरी टिकिरहँ भन्ने हुन्छ, षड्यन्त्र गरेर बसिरहने भन्ने कुरा हुन्छ। 240 वर्ष पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देश, राजाले बचाएको देश, राजाले ल्याएको प्रजातन्त्र, महेन्द्रले चाहिँ के भने विदेशी हस्तक्षेपबाट मुक्त गरेको देशलाई वास्तवमा चाहिँ के सर्लक्क पत्रकार सम्मेलन गरेर छोड्ने भने राजा प्रजातान्त्रिक यी चाहिँ के अरे जबरजस्ती बस्न खोज्ने दलका नेताहरू चाहिँ प्रजातान्त्रिक, यो कुरा बुझ्नु परेन हो। यो बुझाउने काम हाम्रो हो। अब त हेऱ्यो नि त, 17-18 वर्ष बाहिर राखेर हामीले हेऱ्यौँ त, यिनीहरूले राम्रो गरिदिएको भए त हामीले भनेको कुरा त के भने तपाईँको राजा आउँदा त्यो एयरपोर्टदेखि चाहिँ तपाईँको निर्मल निवाससम्म चाहिँ के भने त्यो लाखौँ जनताको स्वागत हुन्थ्यो त, हुँदैन थियो नि त। अहिले जनता नेता जाँदा लखेटिनु पर्ने स्थिति छ, राजा आउँदा जहाँ पनि स्वागत छ भनेपछि त जनता कसको पक्षमा छन् भन्ने कुरा त बुझ्नु पऱ्यो नि। अब चुनावमा षड्यन्त्र गरेर पैसा बाँडेर, गलत चाहिँ अफवाहहरू फैलाएर, अनि त्यसपछि मिडियाहरूलाई आफ्नो प्रभावमा पारेर, विदेश बसेको चाहिँ के भने चाहिँ युवाहरूलाई चाहिँ के भने चाहिँ मिडिया मार्फत चाहिँ के भने तपाईँको त्यो के अरे अफवाह फैलाएर ल्याएको भोटले जबरजस्ती कति दिन ल ल अब फेरि हेरौँ नि त, 62 63 पछि राजा त बाहिर राख्यो, माओवादी एउटा शक्तिमा भयो, दलहरूले चलाएकै हो, बन्यो त। ल यो पछि पनि फेरि राजालाई बाहिर राख्ने हो भने, राजालाई स्पेस नदिने हो भने फेरि समाधान हुन्छ त?
त्यसो भए ल अहिले आम जनताले तपाईँको
समाधान हुँदैन। त्यही भएर हामी के बुझ्नु पऱ्यो भने राजा अपरिहार्य शक्ति हो र सबैले मान्ने राजा, फेरि राप्रपाले मान्ने मात्रै राजा भनेका छौँ र हामीले सबैले मान्ने राजा बनाऊ भने त
होइन, राप्रपा पनि गुटो गुटो अब रहेको अवस्था छ। राप्रपाले नि कुन चाहिँ राजा बोक्ने, बाजे बोक्ने कि छोरा बोक्ने कि नाति बोक्ने भन्ने दोधारमा पनि त रहेको अवस्था छ नि।
यसमा कुनै अलमलिनु पर्दैन, कुनै अलमल छैन। श्रीपाँच बडा महाधिराज पृथ्वीनारायण शाहको वंशज काङ्ग्रेस एमाले माओवादीले ल्याएर मोहर राखेर ढोगेको श्रीपाँच ज्ञानेन्द्र जसले चाहिँ के भने त गद्दी त्याग गरेर अहिले पनि मुलुकलाई आवश्यकता छ भने, सबैको स्वीकार्य हुन्छ भने चाहिँ के भने राज संस्था चाहिँ के म आउन तयार छु भनेर बसिरहेको कुरालाई अनि फेरि को को खोज्न जाने, अरूलाई बनाउनु मिल्दैन। बनाउने त्यही शाहवंशी परम्पराको आधारमा के अरे चाहिँ उत्तराधिकारी खोज्नै पर्छ। अनि हिजो काङ्ग्रेस एमाले माओवादीले बनाएकै हो, उहाँको के कमजोरी छ त? हो, त्यसले गर्दा चाहिँ उहाँकै हो। अब रहेको कुरा चाहिँ के भने अनि कस्तो हुनुपर्ने कस चाहिँ भन्ने खालको कुरामा पनि छलफल हुनुपर्छ। त्यही भएर हामीले चाहिँ प्रजातान्त्रिक जस्तो बेलायतको, जस्तो यहाँ हामीले के बुझ्छौँ भने बेलायतमा राज संस्था हुँदा चाहिँ प्रजातान्त्रिक हुने, अनि जापानमा राज संस्था हुँदा प्रजातान्त्रिक हुने, त्यहाँको सुशासन पनि हुने, सुदृढ पनि हुने, बेल्जियममा राज संस्था हुँदा चाहिँ सुशासन हुने। अहिले पनि यो विश्वमा 45-46वटा भन्दा बढी देशमा राज संस्था छ, तर तपाईँको 10वटा भन्दा बढी सम्पन्न मुलुकको चाहिँ तपाईँले लिस्ट बनाउनु पर्यो भने 5वटा भन्दा बढीमा राज संस्था पाउनुहुन्छ, प्रजातान्त्रिक हुनुहुन्छ भने यस्तो चाहिँ के भने चाहिँ के अरे विश्वमा जहाँ राजा छ त्यहाँ सुशासन पनि छ, प्रजातन्त्र पनि छ, विकास पनि छ भने राजा हुँदा विकास नहुने होइन रहेछ नि त। गणतन्त्र आउँदैमा विकास हुने भए अहिले पनि गणतन्त्र भएका कतिपय देशहरू खान नपाएका देशहरू पनि छन् नि, होइन? भने त्यो होइन। त्यसले गर्दा नेपालको परिवेश यस्तो परिवेश हो कि पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित समाज हो यो। यहाँ राजा खोज्छ यो चाहिँ समाजले। त्यसले गर्दा राजा बिनाको हामीले परिकल्पना चाहिँ राजनैतिक प्रणाली र राजा बिनाको देशको परिकल्पना गर्नुभयो भने फेरि पनि असफल हुन्छ। त्यो त असफल कतिपटक हुने, त्यही भएर त्यो सफल हुनलाई चाहिँ वैकल्पिक विचारलाई यो पटक राप्रपाले चाहिँ के भने आज मात्रै होइन, हिजोदेखि भन्दै आएको छ, यो पटक नअल्मल्यो, नयाँ दलको नाममा नअल्मल्यो, यो बालेन रविको नाममा चाहिँ पनि नअल्मल्यो। उहाँहरू चुप बोल्नु भएको छैन, यो मुद्दा केही गणतन्त्रको पक्षधर हुनुहुन्छ, यही धर्मनिरपेक्षताको पक्षधर हुनुहुन्छ। त्यसले गर्दा त्यहाँ अल्मलिनु भनेको मुलुकलाई फेरि त्यहाँ के दुर्घटनातिर अगाडि बढाउनु हो, सफल हुँदैन। त्यो सफल नहुने बाटोमा नजाउँ। अब सफल हुने भनेकै वैकल्पिक विचार हो। यो राप्रपाले बोकेको विचारले मात्रै चाहिँ मुलुक चाहिँ निकास दिन्छ। त्यसले गर्दा यो विचारमा सबै आउनुपर्छ र तमाम मतदाताहरूले भोट हाल्नुपर्छ भन्ने मलाई लाग्छ। मत हाल्नुपर्छ, अब चुक्नु हुँदैन। अहिले चुक्ने भनेको धार्मिक गुरुहरूले चाहिँ निस्किनुपर्छ। मैले फेरि पनि भने, किन निस्किनुपर्छ भने नत्र तपाईँहरूले गरेको धर्म लाग्दैन। अब पूजा गर्नेहरूले चाहिँ जुन विश्वासका साथ पूजा गरिन्छ, तपाईँहरूले गरेको पूजा काङ्ग्रेस कम्युनिस्टलाई भोट हालेर चाहिँ के भने सम्पन्न हुँदैन, राप्रपालाई भोट हाल्नुपर्छ। राजा चाहिन्छ भन्नेहरूले अब अल्मलिनु हुँदैन, राप्रपालाई गाली गरेर हुँदैन। राप्रपाले आन्दोलनलाई, यो चुनावलाई आन्दोलनको रूपमा उपयोग गरेको हो। यो चाहिँ परीक्षण गर्ने चाहिँ के भने चाहिँ बेला हो। यो परीक्षणमा हामी नचुकौँ भन्ने अनुरोध गर्छु।
हस्, समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।